यहाँहरू सम्पूर्णलाई नमस्कार। लगातार हामी दिलिसा प्रकरणमा अपडेट भइरहेका छौँ। यति बेला आन्दोलनकारीहरू दिलिसा भण्डारी झुन्डिएर मरेको, झुन्डाइएर मारेको भन्ने केटाको घरमा पुगेका छन्। हामी देख्न सक्छौँ यो दृश्यमा आन्दोलनकारीहरू निकै उग्र बनिरहेका छन्, निकै आक्रोशित बनिरहेका छन् दिलिसा भण्डारीको न्यायको लागि। पछिल्लो समय लगातार आन्दोलनमा उत्रिएका पीडित पक्षहरू निकै आक्रोशित बनिरहेका छन्। आज सातौँ दिन, घटनाको सातौँ दिनसम्म पनि पोस्टमार्टमको रिपोर्ट आउन सकिरहेको छैन। सावित्रा भण्डारी जय नारी पनि यो आन्दोलनलाई सघाउनको लागि बागलुङ आएकी छन्। हामी निरन्तर अपडेटमा रहनेछौँ। दिलिसा भण्डारी प्रकरणको दिलिसाको न्यायको लागि हामी जुटिरहनेछौँ। आन्दोलनकारीहरू यति बेला बागलुङ बजार प्रस्थान गरिरहेका छन्। हामी देख्न सक्छौँ दृश्यमा हजारौँको सङ्ख्यामा यो उपस्थित महिला दिदीबहिनीहरूको उपस्थित एउटा छोरीको लागि, न्यायको लागि लडिरहेको आमाको साथ र सपोर्टको लागि यति बेला जुटिरहेका छन् बागलुङ वासी आमा दिदीबहिनीहरू। हामी निरन्तर अपडेटमा रहिरहनेछौँ, हामी सँगै जोडिरहनुहोला।
कहिलेसम्म डर त्रासमा बाँच्ने हामी? खोइ हाम्रो समाज, खोइ हाम्रो संसार, खोइ हाम्रो दुनियाँ। आज आफ्नै दाजुभाइसँग, आफ्नै लोग्नेसँग, आफ्नै सासू ससुरासँग डराएर बाँच्न पर्ने हो हामी? हो। त्यसैले त मैले बिहे बलात्कार भनेको। मलाई चाहिँ बिहेमा विश्वास छैन। हेर्नु, अबका छोरीहरू हिजोका जस्ता पितृसत्तालाई जोगाइदिने छोरीहरू छैनन्। अब छोरीको कपाल कुलको इज्जत भनेको थिए, ब्राह्मणको छोरी हो, मैले काटेर मिल्काइदिएँ इज्जत। छोरी लजालु स्वभावको हुनुपर्छ भन्थ्यो पितृसत्ताले, मैले बीच सडकमा केटालाई अँगालो मारेर हिँड्न थालेँ। पितृसत्ताले छाडा भन्न थाल्यो मलाई, किनकि पितृसत्ताले कहिले पनि चाहँदैन छोरी भनेको सुशील, शालीन, अनुशासित हुनुपर्छ भन्यो। म बीच सडकमा उन्माद हाँसो हाँस्थेँ, त्यो पनि केटासँग। अब छोरीले क्रान्ति गर्नुपर्छ। समाजले कोरेका लक्ष्मण रेखा, त छोरी होस् त लजालु स्वभावको हुनुपर्छ भनेर भन्छ भने खित्का छोडेर हाँस्नुपर्छ। पितृसत्ताले पनि चेत खाओस्, आफ्नो अधिकारका लागि लड्नुपर्छ। छोरा छोरी।